होइन, उहाँसँग कुरा हुँदा त सुनिल हाम्रो पुष्पाको भिलेन, एस्ट्रोलोजर, हिरो त ठिकै छ आफ्नो ठाउँमा, तर एस्ट्रोलोजर भनेर थाहा पाइसके पछाडि चाहिँ उहाँले उहाँको चिना हेरिदिनु भयो।
ए हो र?
होइन, चिना हेरिदिनु भयो। अनि चिना हेरिसके पछाडि सुटिङको लास्ट डे उहाँले उहाँको खुट्टा ढोगेर जानुभयो क्या।
ओ वाउ। साउथको सिनेमामा के छ त्यस्तो कि? अस्ति यही पुष्पाको कुरा हुँदै थियो कि पुष्पा आयो होइन, पुष्पाको कुरा हुँदै थियो। अनि पोखरा गएको रहेछ मेरो साथीहरू, अनि त्यहाँ पनि एकजना साथी चाहिँ पुष्पाकै यस्तो यो पेन्टिङ लाएर चाहिँ कुन चाहिँ रेस्टुरेन्टमा कुन चाहिँ क्लबमा हुँदो रहेछ होइन, अनि त्यहाँ फोटोसोटो खिचाएर मलाई पठाइरहेको थियो होइन, हेर न क्रेज, यति क्रेज छ त्यहाँको पुष्पाको क्रेज यहाँसम्म छ भनेर भन्दै थियो कि मलाई एकजना साथीले होइन। भनेपछि त्यो के कुरा चाहिँ रहेछ कि अब हजुरले त काम पनि गर्नुभयो नि त उताको धेरैजना साथीहरूसँग होइन, कलाकारहरूसँग काम गर्नुभयो होइन, टिमसँग काम गर्नुभयो होइन, कसरी उनीहरूले क्रेज बनाउँदो रहेछन् कि के रहेछ कि फर्मुला?
केही वर्ष अगाडि त होइन, साउथ पनि नेपाल जस्तै त थियो नि, साउथ इन्डस्ट्री पनि। अब त्यही हाम्रो जिटिभीकै म्यानेजरले भन्नुहुन्थ्यो कि साउथ फिल्म जम्मा 3 लाख 4 लाखमा किन्थ्यो अरे क्या, त्यताबाट हिट भएको फिल्म होइन डबमा ल्याएर 3 लाख 4 लाखमा हामीले किन्थ्यौँ, यसरी चलाउँथ्यौँ भन्थ्यो क्या। त्यही हो, मान्छेले अप्रोच गर्न डराउने मात्र हो भन्थ्यो आफैले। साउथमा अहिले पनि फिल्म चल्नुको कारण चाहिँ, सबैले मन पराउनुको कारण, साउथको दर्शकले झन् इन्ट्रेस्ट दिनुको कारण चाहिँ उनीहरूको आफ्नो ट्रेडिसनल क्या। हरेक साउथ मुभी हेर्नुहोस् त, आफ्नो ट्रेडिसनल छोडाउँदैन नि, आफ्नो रीतिरिवाज जस्तो सुकै फिल्ममा पनि, एक्सन मुभीमा पनि त्यहाँ घुसाइरहेको हुन्छ होइन। अनि त्यो टाइपको मुभीहरू राम्रै भइरहेको हुन्छ, उनीहरूको चलि नै रहेको हुन्छ। इभन पूजा के अरे पुष्पा पनि प्याटर्न छुट्टै हो नि त, आफ्नो ट्रेडिसनल भुलेको छैन, हरेक चिजमा भगवान् यो त्यो भनेर मिक्स माक्स भएकै हुन्छ, कतै न कतैबाट लगेकै हुन्छ।
कतै न कतैबाट त्यसलाई त्यो हालेकै हुन्छ।
उनीहरूले आफ्नो भाषा संस्कृति परम्परालाई यसरी अगाडि लगेको छ होइन, अरूलाई पनि त्यसरी नै इम्प्याक्ट बनाइदिएको छ क्या, अरूलाई पनि आकर्षण बनाइदिएको छ होइन। जस्तो बलिउडलाई पनि सिकाइरहेछ, हामीलाई पनि सिकाइरहेछ, हामी पनि साउथबाट प्रभावित त हो नि। हामीले जुन फिल्मको कन्सेप्ट बनायौँ, यत्रो यत्रो टिका लगाएको छ, हाम्रो ट्रेडिसनमा पनि छ, हाम्रो के अरे उसमा पनि छ, धर्ममा पनि छ, हरेक चिज छ। तर त्यो चिजलाई जोड्न सक्यो भने चाहिँ त्यहाँको दर्शकहरू एकदमै त्यो हुन्छ नि, त्यो डिसिप्लिनवाला, धर्मलाई धेरै मान्ने, त्यो किसिमको फिल्महरूको क्रेज चाहिँ मैले बढिया देखाएको छु साउथमा चाहिँ। अनि एकदमै डाउन टु अर्थ आर्टिस्टहरू सबैजना होइन। उहाँसँग कुरा हुँदा त सुनिल हाम्रो पुष्पाको भिलेन, एस्ट्रोलोजर, हिरो त ठिकै छ आफ्नो ठाउँमा, तर एस्ट्रोलोजर भनेर थाहा पाइसके पछाडि चाहिँ उहाँले उहाँको चिना हेरिदिनु भयो।
ए हो र?
होइन, चिना हेरिदिनु भयो। अनि चिना हेरिसके पछाडि सुटिङको लास्ट डे उहाँले उहाँको खुट्टा ढोगेर जानुभयो क्या।
ओ वाउ।
अरूले त ढोग्या त त्यो ऊ थियो नै होइन, गुरु भनेर खुट्टा ढोगेर जानु भनिसके पछाडि उनीहरूले हरेक फिल्मको हिरो हो नि त, प्रड्युसर हो नि त, त्यो हिसाबले पनि सोच्न सक्थ्यो नि त। तर उहाँको आफ्नो प्रोफेसनलाई चाहिँ रेस्पेक्ट गरेर उहाँको खुट्टा ढोगेर जानुभयो कि।
हजुर।
भनिसके पछाडि टु मच यिनीहरू यति धर्मात्मा, यति आध्यात्मिक, यति चिज चाहिँ मान्छन् कि भगवान्लाई।
उहाँले सुनिलजीले।
उहाँले मसँग त भिडियै छ उहाँको सायद घरमा, उसमा पेनड्राइभमा। अब यो किसिमको यिनीहरूको ह्याबिट छ। फिल्मको मेकिङ पनि यिनीहरूले कहाँबाट कहाँ पुऱ्याइसकेको छ होइन। हामी बलिउडबाट ल्याउँछौँ, अब उनीहरूले हलिउडबाट लिएर आइरहेको हुन्छ टेक्निसियनहरू, सबै चिज। त्यो चिजले पनि इम्प्याक्ट पारे हुनसक्छ सायद।
त्यस्तो छ होइन, कुनै पनि राम्रो चिजको लागि जति पनि झुक्न सक्ने, नराम्रो चिजको लागि नझुक्ने नेचर हो कि, त्यो स्ट्रेट फरवर्ड नेचर छ उहाँहरूमा।
त्यो कारणले गर्दाखेरि धेरै राम्रो भएको छ साउथ मुभिजलाई, त्यहाँको आर्टिस्टहरूलाई। इभन उहाँहरूसँग बस्दा, काम गर्दा हामीले धेरै चिजहरू फिल गर्न पायौँ। प्राय नेपालमा कमै मान्छेले त्यो गर्छन्, जस्तै कसैको चिना हेरिदियो भने खुट्टा ढोग्ने भनेको हामी दिन पनि दिँदैनौँ खुट्टा ढोग्न, नो, किनकि त्यो कल्चर छैन, ट्रेन्ड छैन।
नर्मल कुरा भयो।
तर कस्तो भन्दाखेरि अब उहाँको चिना हेरिसकेपछि लास्टमा सुटिङ प्याकअप हुँदाखेरि त झन् उनीहरूले भिडियो नै छ, सुटिङ प्याकअप हुँदाखेरि त सबैको अगाडि खुट्टा ढोगेर जानुभएको थियो उहाँ, होइन, गुरु भनेर मानेर त्यसरी। अनि मलाई सोधिराख्नुहुन्छ फोनमा। त्यो ट्रेन्ड, त्यो कल्चर उहाँहरूमा छ। स्टेज प्रोग्रामहरूमा पनि, अवार्डमा पनि देख्छौँ नि हामी जाँदाखेरि आफूभन्दा सिनियरको खुट्टा ढोगेर त्यो गर्ने खालको। अनि म छक्क परेँ त्यो देखेर चाहिँ, होइन, त्यस्तो खालको चिजहरू देखेर छक्क परेँ। त्यो सबै चिज छ कि साउथमा, पोजिटिभ भाइब्रेसन, पोजिटिभ चिजहरू छ, उहाँहरूले भगवान्लाई पूजा गर्ने त्यो पोजिटिभ एटिट्युड, सबै कुराहरू छ। त्यसले गर्दाखेरि पनि हो अहिलेसम्म लामो समयसम्म उहाँहरूले काम गरिराख्नु भएको छ। अनि बिचमा मलाई के लागेको हो भन्दाखेरि एउटा कुरा, कोभिडको टाइममा सबैजना घरमा थिए, रेस्टमा थिए, त्यो बेलामा ठ्याक्कै साउथ मुभी चाहिँ हिन्दी डब भएर आयो कि।
हो,
हिन्दी डब भएर आउने बित्तिकै सबै वर्ल्डभरि रहेको इन्डियन्स, नेप्लिजहरू सबैले त्यो फिल्म हेरे।
सबैले फिल्म हेरेँ नि त।
हेरिसकेपछि अब कम्पेरिजन सुरु भयो, बलिउडभन्दा त यो मुभिजहरू राम्रो भनेर। अनि त्यहीँबाट राइज भयो अल्लु अर्जुन, जुनियर एनटिआर, होइन, मोहन,
हो, कसैले चिनेकै थिएन।
यो बाहुबली यो
त्यहीँबाट राइज भयो, बल्ल मार्केट राइज भयो। अब हाम्रो फिल्म रिच छैन, हाम्रो पनि राम्रो राम्रो फिल्म छ नि, हाम्रो धेरै राम्रो राम्रो फिल्महरू छ। त्यो फिल्म हामीले इन्डियन मासमा पुगायौँ अथवा चाहिँ वर्ल्ड वाइड पुगायौँ, मासले बुझ्ने ल्याङ्ग्वेजमा बनाएर भने त हाम्रो इन्डस्ट्रीले पनि भोलि त्यो लेभलको काम गर्न सक्छ।
गर्न सक्छ।
त्यो कारणले गर्दाखेरि भोलि इभन ह्रस्व दीर्घ नै जिटिभीमा आउँछ टेलिभिजनमा, G5 भन्ने ओटिटीमा आउँछ, त्यहाँ अल ओभर इन्डियन मान्छेहरूले हेर्छन् त्यो मुभिजहरू। यदि हेऱ्यो भने त स्टोरी लाइन राम्रो लाग्यो, सबै राम्रो लाग्यो भने त अनि सर्च गर्न थाल्छ नि त, Nepali movies, Hindi dub Nepali movie भनेर सर्च गर्न थाल्छ नि। हामी सर्च गर्छौँ हिन्दी डब साउथ मुभी भनेर सर्च गर्छौँ, त्यसरी हिन्दी डब नेपाली मुभिज भनेर वर्ल्ड वाइड सर्च हुन लाग्यो भने त अनि
कहाँ पुग्छ होला होइन, लाग्छ है यो मनमा बस्छ नि।
कति होइन, कति साउथ त्यो डब मुभीहरू हेर्छौँ नि हामी। मैले त पहिला हेर्दैन थिएँ कि, मैले बिच बिचमा हेर्न थालेको। कति कपी रहेछ नि त बलिउडले गरेको, होइन? अनि बलिउड केही लाग्दैन कि, त्यही भएर सबै कन्सेप्टदेखि लिएर हरेक चिज मेकिङको आधारमा बलिउड उस्तै छ, होइन, सेम छ नि त मेकिङको आधारमा, तर स्टोरी वाइज, कन्सेप्ट वाइज त सबै उतैबाट ल्याएको रहेछ। भनिसकेपछि यिनीहरूसँग भन्दा दिमाग त उता रहेछ।
मेन चाहिँ मेन क्रक्स चाहिँ यता रहेछ,
बलिउडभन्दा दिमाग त बरु हामीसँग रहेछ। हामीसँग कति छ नि अर्ग्यानिक स्टोरीहरू, कति छन् कति छन्, होइन? चोरेर बनाउनु पर्ने जरुरतै छैन हामीलाई पनि। भनेपछि त्यो साउथमा पनि त्यही हो कि उनीहरूले चोरेर बनाउनु पनि काहीँ केहीको जरुरतै छैन। आफ्नै ट्रेडिसनल एउटा सानो इस्यु बनाइदिएर हुन्छ, ठुलो फिल्म बनाइदिएर हुन्छ। जस्तै कान्तारा हेर्नु न, होइन, एउटा देउता, एउटा त्यो वन देउताको कहानी हो नि त, एउटा सानो सब्जेक्टलाई भास्ट बनाइदिएको छ।
भास बनाइदिएछ
15 करोडमा बनेको फिल्मले 200 करोड कमायो।
त्यहाँ रहेछ नि त मेन पैसा त। अनि त्यसपछि
अझै बलिउडमा त्यो छैन क्या।
ह्रस्व दीर्घको प्रेडिक्सन कतै न कतै भइसकेको थियो।
ह्रस्व प्रेडिक्सन लगभग भइसकेको थियो, लगभग भइसकेको थियो राम्रो हुन्छ भन्ने कुरालाई लिएर। मैले आफूले जाने जति भ्याए त्यति गरेको
प्रेसले त्यसमा पनि उ गर्यो होला नि होइन, सोध्यो होला नि।
गरेको, तर मैले त्यस प्रेसमा केही बोलिनँ नि त। यो पालि त मैले प्रेस कन्फरेन्समा एस्ट्रोलोजीको पोइन्ट अफ भ्यूबाट केही पनि बोल्दिनँ, एज अ एक्टर मात्रै बोल्छु, किनकि अहिले म एज अ एक्टर हो, पछि मुभी सकिसके पछाडि हेरौँला भनेर भनेको थिएँ। त्यस पछाडि मुभीले राम्रो गर्यो, अनि मुभीले राम्रो गरिसकेपछि मुभीको बारेमा कुरा गरेको फर्स्ट इन्टरभ्यू पोडकास्ट जे हो यही नै हो, आज नै हो।
फर्स्ट हो।
त्योभन्दा अगाडि हामी मुभीको बारेमा बोलेको थिएनौँ, हाम्रो मुभीले कति बिजनेस गर्यो, के गर्यो, बाहिर न्युज आइरहेको थियो, तर हामीले हाम्रो मुखबाट यसरी सार्वजनिक गरेका थिएनौँ। हाम्रो मुभीलाई चाहिँ अब सर्टली भन्नुपर्दाखेरि G5बाटै हाम्रो लगानी उठिसक्यो हो, G5ले नै त्यत्रो पैसा दिएको छ होइन, लगानी उठिसकेको छ। नेपालको जति पनि हलबाट आएको युट्युब राइट्सहरू सबै फाइदा हो, त्यही भएर मुभीले राम्रो गरेको छ। अनि 30 डेजसम्म मुभी यसरी चल्यो कि जस्तै कि हामी नेपालगञ्ज जाँदाखेरि नेपालगञ्जमा यसरी मुभी चलेको थियो कि अब कुरै छोडिदिनुहोस् होइन। त्यस्तो मैले आफ्नो लाइफमा त्यो खालको क्रेज, त्यो खालको मान्छेहरूको त्यो मुभी हेर्ने लहर देखेकै थिएन होइन। पश्चिमतिरको, पश्चिममा नेपालगञ्ज, दाङ, यता बुटोल, भैरवा, पूर्वतिर त हामी गएनौँ, जान पाएनौँ।
भ्याली बाहिर पनि कस्तो थियो भने सारङ्गी एउटा फ्लोमा चलिरहेको थियो होइन,
पश्चिम मुभीमा हामीले मुभी हलमा हामी लाइभ गर्ने फर्स्ट हामीले गर्न सुरु गरे हो लाइभ।
कसैले पनि गर्नुहुन्थेन नत्र।
किनकि हामीलाई के थियो भन्दाखेरि ओरिजिनल अर्ग्यानिक, अहिले पनि मेरो फेसबुकमा जाने हो भने सबै मुभीको लाइभ छ, मुभीको लाइभ छ, हाउसफुल भएको मान्छेहरू।
हो,
अब एक दिन पो हामीले हाउसफुल गर्न सक्छौँ होला होइन,
हरेक दिन त सक्दैन।
हरेक दिन त कहाँबाट सक्नु।
हरेक दिन हाउसफुल, अल नेपाल हाउसफुल थियो। र त्यो हामी हलको बाहिर टक्क बस्थ्यौँ, लाइभ राखेर फेसबुकहरू सबैमा लाइभ राखेर अनि टक्क भित्र छिर्थ्यौँ, लाइभ पुरै लाइभ, नेपालगञ्ज, दाङ जता कतैबाट लाइभ गरेका थियौँ हामीले त्यो हाम्रो मुभी लाइभ। अनि पछि अरू अरू मुभीले त्यो लाइभ गर्नु सुरु गरे।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.